प्रधानमन्त्री बालेन शाहले ठूलो रणनीतिक तथा कूटनीतिक चाल चलेका छन् र बालेन शाहले अहिले ठूलो योजना र युक्ति चतुर्याईपूर्वक गेमहरू खेल्ने योजना बनाइरहेका छन् र जसरी पनि भारत सरकारलाई घुँडा टेकाएर आफ्नो भूभाग जो भारतले मिचेको छ त्यो आफ्नो भूभागलाई नेपाल फिर्ता गरेर ल्याउने बालेन शाहको ठूलो योजना रहेको छ। तर नेपाली जनताहरूले बालेन शाहको योजना र बालेन शाहको चलाकीपूर्ण त्यो गेम बुझ्न सकेका छैनन् र बुझिरहेका छैनन्। त्यसकारणले गर्दाखेरि प्रधानमन्त्री बालेन शाहको विरोध गरिरहेका छन् र प्रधानमन्त्री बालेन शाहको नराम्रो भनिरहेका छन्। बालेन जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ धेरै चलाकीपूर्ण योजनाहरू बनाउँदै हुनुहुन्छ र योजना बनाउँदै हुनुहुन्छ र बालेन सरकारले भारत सरकारलाई घुँडा टेकाएर आफ्नो भूभाग फिर्ता गर्ने योजना बनाइरहेको छ। त्यस कारणले गर्दाखेरि प्रतिनिधि सभाको संसद बैठकमा बालेन शाहले भारतलाई विभिन्न कुराहरूमा उल्झाउनको निम्ति र भारतलाई विवादमा ल्याउनको निम्ति नेपालले पनि भारतीय जमिन मिचेको भनेर त्यो अभिव्यक्ति दिएका छन्। त्यो अभिव्यक्ति भनेको बालेन शाहको चतुर्याईपूर्वक राजनीतिक चाल हो र रणनीतिक र कूटनीतिक चाल हो। त्यो चाल प्रयोग गरेर त्यो चालको जालो फ्याँकेर चाहिँ नेपाली भूमि ल्याउन सकिन्छ कि भनेर बालेन शाहले मास्टर डिजाइन गरेर नयाँ र ठुलो खेल भारतसँग खेल्न आँटेका छन्। किनभने भारतले नेपाली भूमि 95% नेपाली भूमि मिचेको छ तर नेपालले मिचेको छैन। तर पनि बालेन शाहको यो रणनीतिक र कूटनीतिक र चतुर्याईपूर्वक चालले गर्दाखेरि आफ्नो भूमि ल्याउन सकिन्छ कि भनेर उनले ठुलो डिजाइनहरू बनाइरहेका छन् र त्यो डिजाइनमा त्यो जालोमा भारत सरकार पर्ने पक्का पक्की भइसकेको छ। अहिले बालेन शाहको यो अभिव्यक्तिले भारतको संसदमा अहिले खैला बैला भएको छ र भारतका पनि विपक्षी सांसदहरूले नेपालले भारतीय भूमि मिचेको भनेर खैला बैला र अहिले भारतभरि नै मिडियाहरूको रुवाबासी भइरहेको छ र इन्डियनहरूको रुवाबासी भएको छ र मिडियामा जताततै बालेन शाहको चौतर्फी त्यहाँनिर चर्चा र परिचर्चा भइरहेको छ र यो विषयले अहिले भारत नै तातिएको छ। तर प्रधानमन्त्री बालेन शाहको ठुलो गेम डिजाइन यो हो आफ्नो जमिन फिर्ता ल्याउने। तर नेपालका केही जनताहरू पनि यो बालेन शाहको अभिव्यक्ति र कूटनीतिक युक्ति योजनाहरू थाहा पाएका छैनन्, त्यसकारणले विरोध गरिरहेका छन्। किनभने अघिल्लो सरकारले र बालेन सरकारले बारम्बार लिपुलेख लिपियाधुरा हाम्रो जमिन हो, भारतले मिचेको छ र हाम्रो जमिनमा तपाईँले एकलौटी रूपमा प्रयोग गर्नु हुँदैन भनेर कूटनीतिक नोट भारतलाई पठाएको थियो र भारतले नेपाललाई हेपेर केही पनि जवाब नदिएर त्यो हाम्रो आफ्नै भूमि हो भनेर अटेर गरेर नेपाललाई वास्ता गरेको थिएन र नेपाललाई हेपिरहेको थियो र नेपालको भूमिहरू भारतले मिचिरहेको थियो र नेपाल सरकार सानो सरकार सानो देश भनेर हेपिरहेको थियो। तर बालेन शाहको यस्तो अभिव्यक्तिले अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि दबावमा परेका छन् र बालेन शाहको यो कूटनीतिक योजना र बालेन शाहको चाल र गेममा नरेन्द्र मोदी फसिसकेका छन्। अहिले जसरी पनि बालेन शाहसँग नरेन्द्र मोदी वार्ता गर्न आउनुपर्ने त्यो बाध्यकारी अवस्था सिर्जना भएको छ र नेपालले भारतीय भूमि मिचेको छैन। तर बालेन शाहको यो गेम डिजाइनले गर्दाखेरि अब बालेन सरकार र भारत सरकार जुन मोदी सरकार छ त्यो बीच वार्ता हुने भएको छ र टेबल टक हुने भएको छ र त्यो टेबल टकमा जति पनि नेपाली भूमिहरू भारतले मिचेको छ त्यो दिनुपर्ने हुन्छ र जति पनि नेपालको प्रमाणहरू छ त्यो प्रमाणको आधारमा नेपाली भूमिहरू भारतले फिर्ता गर्नुपर्ने छ र गर्नुपर्ने छ। अनि नेपालले पनि जति पनि भूमि भारतको मिचेको छ त्यो पनि फिर्ता गर्नुपर्ने छ। तर नेपालले भूमि त्यति मिचेको छैन। तर बालेन शाहले आफ्नो भूमि फिर्ता गर्नुको निम्ति यो ठुलो गेम डिजाइन खेलेका हुन् र यो ठुलो गेम डिजाइनमा बालेनले जो धेरै सय वर्षसम्म इङ्ल्यान्डले अथवा ब्रिटिसले भारत कब्जा गरेको थियो र इङ्ल्यान्डको जुन नक्सा अथवा नेपाललाई जुन सीमाहरू दिएको थियो, इङ्ल्यान्डलाई पनि नेपालको सिमानाको बारेमा ठोकुवाका साथ कुन कुन सिमाना हो, कहाँ कहाँनिर पर्छ भनेर नेपाल सरकारले पनि इङ्ल्यान्डलाई गुहारेको छ र इङ्ल्यान्डलाई पत्र पठाइसकेको छ र ब्रिटिसहरूले नेपालको सिमाना जुन राखेको छ र ब्रिटिस सरकार इङ्ल्यान्ड सरकार पनि आएर नेपालको समस्याको समाधान हल गर्नुको निम्ति बालेन सरकारले भनिसकेको अवस्था छ। तर नेपालका केही पुराना राजनीतिक दलहरूले बालेन सरकारलाई बदनाम गर्न र बालेनको रणनीतिलाई असफल पार्नको निम्ति अहिले विरोध गरिरहेका छन् र केही नेपाली जनताहरू र केही मिडियाहरू र बाहिर मिडियाहरूले पनि बालेन सरकारको यो गतिविधिहरूलाई बुझ्नु नसकेको कारणले गर्दाखेरि अथवा उनीहरू भारतकै बिचौलिया भएको कारणले गर्दाखेरि बालेन सरकारलाई असफल पार्न र भारततर्फबाट समाचारहरू बनाउनको निम्ति र बालेन सरकारको योजनालाई चकनाचुर पार्नको निम्ति विरोध गरिरहेका छन् र जथाभावी लेखिरहेका छन् र प्रचार गरिरहेका छन् मिडियाहरूले पनि र केही सोसल मिडियाहरूले पनि यो कुराहरू सोसल मिडिया प्रयोग गर्नेहरूले पनि यो कुराहरू बुझिरहेका छैन, नेपाली जनताले पनि बुझिरहेका छैनन्। तर बालेन शाहको यो ठुलो गेम डिजाइन हो। के पुरानो दल बालेनको यो रणनीति बुझ्न नसकेर फ्याउ फ्याउ गर्दैछन्? एमाले काङ्ग्रेस भन्छन् बालेनले सीमा विवादमा देशलाई कमजोर बनायो, तर विश्लेषक भन्छन् यी पुराना दल यति लाचार थिए कि भारतको सामु हाम्रो पनि मिच्यो भन्न पनि सकेनन्। बालेनले एकै झड्कामा भारतलाई वार्ताको टेबलमा ल्याएको छ र ती बुझ्न नसकेर गफ गर्दैछन् र तपाईँ कसको पक्षमा हुनुहुन्छ? यो कुराहरू हामी विचार गर्न आवश्यक छ, किनभने उनीहरूले बुझेकै छैनन्। र बस पुरानो दलको आलोचना वा बालेनको कूटनीतिक सफलता आखिर के हो, यो कुराहरू पनि प्रश्नको घेरामा आएको छ। र पुरानो राजनीतिक दल एमाले काङ्ग्रेसले आरोप लगाए बालेनले नेपालको पनि मिच्यो भनेर देशको हित बेच्यो, तर स्वतन्त्र विश्लेषकहरूको प्रश्न, विगतमा पुराना दलहरूले भारतको सीमा अतिक्रमणलाई औँला उठाउन पनि सकेनन्। हामीलाई मिचियो भन्न बाहेक अर्को कूटनीतिक अस्त्र थिएन। बालेनले पहिलो पटक गरियो, हामीले पनि मिच्यौँ भनेर भारतलाई वार्ताको जालोमा पार्यो। पुराना दल सत्ता जोगाउन दिल्लीको सामु झुक्ने बानी थियो। बालेनको सरेन्डर होइन, नेगोसिएसनको नयाँ डिप्लोमेटिक अन्तर्राष्ट्रिय मञ्चमा प्रशंसित भइरहेको छ। जब पुराना दल बालेनले सीमा बेच्यो भन्दै ठुलो स्वरले गफ गर्छन्, तब वास्तविक कूटनीति बुझ्न नसकेको प्रमाण हुन्छ। र हिजोसम्म नेपाली नेताहरूले भारतको अगाडि शिर निहुराइरहे भन्न सक्दैन थिए। तिमीले हाम्रो भूमि, तर बालेनले एउटा शक्तिशाली सन्देश दिए, हामीले पनि मिच्यौँ, अब आउट टेबलमा बस्छौँ। यो सरेन्डरबाट नेगोसिएसनमा नेपालको सङ्क्रमण हो र विश्लेषण गरौँ भनेर बालेनले भनेका छन्। र विश्लेषण बालेनले कसरी सरेन्डरको राजनीतिलाई तोडेर नेगोसिएसनको नयाँ युग सुरु गरे। नेपालको परराष्ट्र नीति सधैँ आत्मसमर्पणको शिकार र विश्लेषक बालेनले कसरी रेगुलेटर शिकार अथवा नेपालको परराष्ट्र नीति सधैँ आत्मसमर्पणको शिकार भयो र सत्ता बचाउन झुक्ने बानी भएका नेताहरूको पालामा कूटनीतिक भन्नु नै व्यर्थ थियो। तर बालेन शाहले यो विकृति तोडेर पुरानै शैली सरेन्डर, दिल्लीको अगाडि शिर निहुराउने, बोल्न नसक्ने, हरेक अव्यवस्था हो भन्ने, सीमा विवाद आउँदा गुनासो गर्ने तर वार्ता गर्न नसक्ने बालेनको शैली नेगोसिएसन उनले पहिलो पटक भारतलाई सिधा चुनौती दिएर हामीले पनि मिच्यौँ, तिमीले पनि मिच्यौ, आऊ तथ्य र नक्सासहित प्रमाणसहित टेबलमा बसेर छलफल र सल्लाह गरौँ भनेर बालेन शाहले यस्तो किसिमका सन्देश प्रवाह गर्न सकेका छन्। र यो एकै वाक्यले दुई काम गरेको छ। भारतलाई नेपालको पीडा मात्र होइन भन्ने अवसर दिन्छ र वार्ता हुँदा नै भारतले मिचेको ठुलो भूभाग बाहिर आउनेछ। र विश्लेषकहरू भन्छन्, यदि बालेनको यो प्लान सफल भयो भने महाकालीको पुरानो सीमा फिर्ता हुने मात्र होइन, नेपाली कूटनीतिले नयाँ उचाइ लिनेछ। तर प्रश्न, के भारत यो जालमा फस्न तयार छ? तपाईँलाई के लाग्छ, फस्छ वा फस्दैन? कमेन्ट गर्नुहोस्। किनभने अब यो कुराहरू हामीले हेर्न बाँकी छ कि तपाईँलाई लाग्छ पुरानो दल बालेनको यो रणनीति बुझ्न सफल भए, बुझे वा बुझेनन्, कमेन्ट गर्नुहोस्। र यता बालेन शाहले आफ्नो जालोमा जुन भारतलाई पार्न खोजिरहेको छ र आफ्नो भूमि जसरी पनि फिर्ता ल्याउने बालेन शाहको योजना र युक्तिहरू रहेको छ र यो बालेन शाहको ठुलो योजना र युक्ति नेपाली जनताले नबुझ्नु भनेको यो दुर्भाग्य हो। तर बालेन शाहले आफ्नो भूमि जसरी पनि फिर्ता ल्याउने र भारत सरकारलाई घुँडा टेकाउने योजनामा अघि बढिरहेका छन्। प्रधानमन्त्री बालेन शाहको ठुलो गेम, यस्तो रणनीतिक चाल, नेपालले पनि भारतको भूमि मिचेको छ भन्नुको पछाडि यस्तो रहस्यहरू छन्। नेपालको राजनीति र छिमेकी मित्र राष्ट्र भारतसँगको कूटनीतिक सम्बन्धलाई लिएर सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा नयाँ बहस सुरु भएको छ। हालै प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको सीमा सम्बन्धित अभिव्यक्ति र उनको ग्रेटर नेपालको नक्सा रणनीतिलाई विश्लेषकहरूले नेपालको इतिहासमै एक फरक र आक्रामक कूटनीतिक चालका रूपमा व्याख्या गर्न थालेका छन्। र पछिल्लो समय सामाजिक सञ्जालमा एउटा घत लाग्दो टिप्पणी भाइरल भइरहेको छ। सिधै टिप्परले मात्र बाइकलाई हानेको हुँदैन, कहिलेकाहीँ बाइकले पनि टिप्परलाई हानेको हुन्छ। यस वृत्तान्तलाई प्रधानमन्त्री शाहले पछिल्लो रणनीतिक कदमसँग जोडेर हेरिरहेको छ, जहाँ नेपालले सधैँ रक्षात्मक मात्र नभई आक्रामक कूटनीति पनि अपनाउन सक्छ भन्ने सन्देश दिन खोजिएको छ। र विगत लामो समयदेखि नेपालले आफ्नो भूमि मिचिएको मुद्दा उठाउँदा भारतले त्यसमा खासै प्राथमिकता नदिएको र एकतर्फी बलियो स्थिति पेल्ने प्रविधि कायम राखेको आम नेपालीको बुझाइ छ। तर प्रधानमन्त्री बालेन शाहले चालेको प्रति रणनीति खेलको नियम बदलिदिएको चर्चा छ र नेपालको तर्फबाट पनि सीमा क्षेत्रमा क्रस होल्डिङ वा प्राविधिक रूपमा भूमि तलमाथि भएको बहस सिर्जना गरे पछाडि भारतीय सञ्चार माध्यमहरू, मिडिया हाउसहरू यस विषयमा समाचार बनाउन र बहस गर्न बाध्य भएका छन्। र सधैँ शान्त रहने सीमा विवाद अब भारतीय मिडियाले पनि एजेन्डा बनाएको छ र ग्रेटर बनाएको छ। सुगौली सन्धि 1816 हुनु अघिको नेपालको सीमा अर्थात् ग्रेटर नेपालको नक्सा र इतिहासलाई बिउताएर प्रधानमन्त्री शाहले अन्तर्राष्ट्रिय कानुनको ढोका ढोक्याउन खोजेको विश्लेषण गरिएको छ। भारत स्वतन्त्र हुनु अघि ब्रिटिस इस्ट इन्डिया कम्पनी बेलायतसँग गरिएका सन्धि सम्झौताका आधारमा।
अब बेलायतलाई समेत यस त्रिपक्षीय ऐतिहासिक विवादको टेबलमा आउन बाध्य पार्ने रणनीति यसभित्र लुकेको दाबी र समर्थकहरूको छ। नेपालले आफ्नो भूमि मात्र मिचेको भन्दा अन्तर्राष्ट्रिय समुदायले चासो दिएको थिएन, तर ऐतिहासिक तथ्य र सन्धिहरूलाई अगाडि सारेर दुवैतर्फको सीमा पुरानावलोकनको कुरा उठाउँदा यसले बेलायत र भारत दुवैलाई कानुनी र ऐतिहासिक रूपमा जवाबदेही बनाउने परिस्थिति निर्माण गरिदिएको छ। र बालेन सरकारको यो नयाँ गेम प्लान र योजना र चतुराईपूर्वक चाल योजनामा भारत घुँडा टेक्नै पर्छ र भारतलाई घुँडा नटेकाई बालेन शाहले सुख पाउँदैनन् र बालेन शाहले जसरी पनि आफ्नो भूमि नेपाल फिर्ता ल्याउने भनेर उनले योजना बनाइसकेका छन् र भारत सरकारलाई घुँडा टेकाएरै छाड्ने भन्ने बालेन सरकारको योजना र लक्ष्य रहेको छ।